एकछिन कल्पना गरौँ त, महिना मरे लगत्तै तलब आउँछ अनि सुरु हुन्छ नयाँ नयाँ रेस्टुरेन्टमा नयाँ नयाँ स्वादको खोजी। घुमफिर, किनमेल, साथीको जन्मदिन वा यस्तै यस्तैमा तेस्रो हप्ता सकिन्छ। अनि अन्तिम हप्ता, अब त पैसा पनि सकिन्छ। Digital wallet, QR, online shopping पैसा खर्च गर्न आज धेरै सजिलो छ, तर बचत गर्न उस्तै गाह्रो। यही यथार्थलाई बुझेर बैंकहरूले युवा पुस्तालाई बचत सिकाउन र आम्दानीका नयाँ स्रोतहरू पहिचान गराउन विभिन्न योजनाहरू अघि सारेका छन्। कर्मठ युवालाई बचत सिकाउँदै एनएमबी बैंक। युवा कर्मठ हुन्छन्। तिनै युवालाई सम्बोधन गर्न एनएमबी बैंकले कर्मठ युवा बचत खाता सञ्चालनमा ल्याएको छ। यो खातामा न्यूनतम बचत 500 मात्रै भए पुग्छ। यो खातामा एनएमबी डिलाइट कार्ड र NMB mobile banking credit card र डलर अनलाइन पेमेन्ट कार्ड लगायत सुविधा छ। कुमारी बैंक, युवालाई मोबाइल बैंकिङ निशुल्क। राष्ट्रिय युवा नीतिले 18 देखि 35 वर्ष उमेर समूहलाई युवा भन्छ। कुमारी बैंकले पनि यही उमेर समूहका युवालाई लक्षित गरी कुमारी युथ सेभिङ खाता सञ्चालनमा ल्याएको छ। युवालाई बैंकिङ प्रणालीमा आबद्ध गराउन बैंकले यस खाता प्रयोगकर्ता युवालाई मोबाइल बैंकिङ सेवा निशुल्क गरेको छ। कारोबार मात्रै गरेर हुँदैन, बचत पनि त गर्नु पर्यो अनि राम्रो बचत गर्न लगानी गर्न सिक्नुपर्छ। हो, त्यसकै लागि कुमारी बैंकले युथ सेभिङमा खाता खोल्ने युवालाई मेरो सेयर तथा डिम्याट खाता एक वर्षसम्म निशुल्क गरेको छ। कुमारी बैंकका अनुसार अहिलेसम्म 2 लाख भन्दा बढी युवाले खाता खोलेका छन्। यस योजना अन्तर्गत खाता खोल्ने युवाले पहिलो वर्ष मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ र डेबिट कार्ड निशुल्क पाउनेछन्। साथै मोबाइल बैंकिङ सक्रिय हुनासाथ 100 रुपियाँ टपअपका रूपमा पाउनेछन्। नेपाल बैंकको शुभ ज्ञान बचत। सरकारी स्वामित्वको नेपाल बैंकसँग पनि युवा लक्षित कार्यक्रम छन्। बैंकले सुन्दर भविष्यका लागि सङ्घर्ष गरिरहेका युवाहरूलाई साथ दिन बचत खाता र शुभ ज्ञान बचत खाता कार्यक्रम अघि सारेको छ, जसले नवयुवालाई पढाइसँगै बचत गर्न प्रोत्साहित गर्दछ। 16 देखि 30 वर्षका युवाले यो खाता निशुल्क खोल्न सक्नेछन्। साथै सबै प्रकारका डिजिटल बैंकिङ सुविधा पनि निशुल्क पाउनेछन्। जेनजीलाई कमाउन र जोगाउन सिकाउँदै सिद्धार्थ बैंक। हरेक कठिन परिस्थितिलाई अवसरमा बदल्न उदाहरणबाट सिद्धार्थ बैंकले सिकाएको छ। बेरोजगारी, भ्रष्टाचार विरुद्ध विद्रोह गरेका जेनजी समूहलाई सम्बोधन गर्दै सिद्धार्थ बैंकले सिद्धार्थ जेनजी बचत खाता सञ्चालनमा ल्याएको छ, जहाँ युवाले बिना लगानी खाता खोल्न सक्छन्। साथै पहिलो 2 वर्षसम्म एटिएम कार्ड, मोबाइल बैंकिङ सुविधा र डिम्याट तथा मेरो सेयर निशुल्क प्रयोग गर्न पाउनेछन्। त्यति मात्रै होइन, एजुकेसन लोन लिएर केही गर्न चाहनुहुन्छ भने प्रोसेसिङ शुल्कमा 0.25% सम्मको छुट पाउनुहुन्छ। माछापुच्छ्रेले पनि सम्झेको छ युवालाई। कुल जनसङ्ख्याको 42% जनसङ्ख्या युवाहरूको छ। त्यसैले अरू बैंकले जस्तै माछापुच्छ्रे बैंकले पनि युवालाई आफूतर्फ आकर्षण गर्न खोजेको छ। बैंकले युवालक्षित एमबिएल डिजी युवा बचत खाता योजना अघि सारेको छ। युवालाई बचत गर्ने बानीमा प्रोत्साहन गर्न बैंकले 100 रुपियाँमै खाता खोल्न सकिने व्यवस्था गरेको छ। त्यसरी खाता खोले बापत लक्षित युवाले पहिलो वर्ष डेबिट र क्रेडिट कार्ड निशुल्क पाउनेछन्। यस्तै पहिलो वर्ष डिम्याट र मेरो सेयर खाता खोल्न पनि पैसा लाग्दैन। सानिमा बैंक सिकाउन चाहन्छ। सानिमा बैंकले पनि युवाका लागि खाता सञ्चालनमा ल्याएको छ। बैंकले 18 देखि 40 वर्ष उमेर समूहका युवालाई जेनेरेसन सानिमा बचत खाता योजना ल्याएको छ। यो योजना अन्तर्गत खाता खोल्ने युवा ग्राहकले एक वर्षसम्म बैंकबाट मोबाइल बैंकिङ सुविधा र डिम्याट तथा मेरो सेयर सम्बन्धी सुविधा निशुल्क पाउनेछन्। सानिमा बैंकले प्रविधि मैत्री युवालाई वित्तीय साक्षरता सिकाउन जोड दिँदै आएको छ, जसले डिजिटल बैंकिङसँग अझ बढी घुलमिल गराउन सहयोग गर्छ। बैंकिङ कारोबार अनुशासित भएर गर्दा वित्तीय लक्ष्यहरू सहजै पूरा हुने कुरा सिकाउँछ।